कुनै एक समयको कुरा हो, एउटा ठुलो चित्रकला कम्पनीले एउटा चित्रकला प्रतियोगिता राख्यो र उक्त कम्पनीको एउटा शर्त थियो, जुन व्यक्ति अथवा जुन चित्रकारले मनलाई एकदमै शान्ति बनाउने पिसफुल चित्र बनाउँछ उसलाई विजयी घोषणा गरिनेछ र उक्त व्यक्तिलाई 1 करोड डलर दिइनेछ। उक्त कम्पनीको यो घोषणासँगै विभिन्न देशका मान्छेहरूले त्यो प्रतियोगितामा सहभागिता जनाए। चित्रकारहरूको सङ्ख्या हजारौँमा थियो। हजारौँ चित्रकारहरूको हजार चित्रहरूलाई समावेश गरियो। त्यसपछि त्यो कम्पनीले ती हजारौँ तस्बिरहरूमध्ये केवल 100वटा तस्बिरलाई छनौट गर्यो। तस्बिरहरू उत्तिकै आकर्षक अनि मनमोहक, मनलाई शान्ति बनाउने तस्बिरहरू थिए। त्यो कम्पनीलाई छनौट गर्न निकै नै कठिन थियो। त्यसपछि त्यो कम्पनीले केही जजेसहरूलाई, निर्णायकहरूलाई छनौट गर्यो र त्यो तस्बिरलाई छनौट गर्न लगायो। ती निर्णायकहरूलाई निकै नै कठिन थियो, निकै नै चुनौतीपूर्ण समय थियो, किनकि तस्बिरहरू उत्तिकै शानदार अनि मनमोहक आकर्षक थिए। तैपनि ती जजेस निर्णायकहरूले ती तस्बिरहरूमध्ये केही तस्बिरलाई छानेरै छाडे, एक आपसमा छलफल गरे र उत्कृष्ट तस्बिरहरूलाई छानेर छाडे। सबैको मनमा जिज्ञासा थियो, त्यो तस्बिरहरूलाई हेर्नको लागि निकै नै भिड थियो। सबैलाई जिज्ञासा थियो, त्यो प्रतियोगिताको विजेता को बन्छ होला, कसको तस्बिर उत्कृष्ट बन्छ होला, त्यो पुरस्कारको हकदार को हुन्छ होला। सबैको मनमा जिज्ञासा थियो। फाइनली त्यो समय आयो र त्यो तस्बिरहरूलाई सजाएर राखेको थियो। ती तस्बिरहरू हेर्नका लागि निकै नै भिड थियो। मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, आम मान्छेहरू निकै नै भिड थियो, किनकि सबैलाई जिज्ञासा थियो साँच्चीकै त्यो तस्बिरमा, ती चित्रकला प्रतियोगितामा को विजेता बन्छ होला। सबैको मनमा जिज्ञासा थियो। फाइनली 4 तस्बिरलाई त्यहाँ राखिएको थियो। एउटा तस्बिर थियो तल ताल, वरिपरि हरियाली वन जङ्गल, पहाड, हिउँ पग्लिएर बगेको, बिहानीको मिरमिरे घाम। तस्बिर एकदमै आकर्षक अनि मनलाई शान्ति बनाउने तस्बिर थियो। त्यस्तै अर्को तस्बिर थियो जुनेली रात, आकाशमा चम्किएका ताराहरू, त्यसको तल ताल, तालमा ती चम्किला रात, जुनेली रातको छाया देखिएको, वरिपरि हरियाली, निकै नै आकर्षक तस्बिर थियो। त्यस्तै अर्को तस्बिर थियो माथि सेतो बादल, तल पहाड, हरियाली वन जङ्गल, त्यस्तै घाँसहरू, हरिया घाँसहरू भएको तस्बिर थियो। निकै नै मनमोहक तस्बिर, निकै नै पिसफुल तस्बिर। फाइनली एउटा तस्बिरलाई उत्कृष्ट घोषणा गरिएको थियो र त्यो उक्त तस्बिरलाई पर्दाले छोपिएको थियो र केही समयपछि त्यो पर्दा हटाइयो र पर्दा हटाइसकेपछि मान्छेहरू छक्क परे। त्यहाँ भएका सबै मान्छेहरू एक अर्कालाई हेर्न थाले, एक अर्काको मुहारमा हेर्न थाले, किनकि त्यो कम्पनीको माग थियो मनलाई शान्ति बनाउने तस्बिर बनाउनको लागि, तर त्यहाँ त ठिक विपरीत थियो। त्यो तस्बिरमा जतासुकै आँधीहुरी चलेको, बादल कर्किएको, आकाशमा बिजुली चम्किएको, आँधीहुरी चलेको त्यस्तो तस्बिर थियो। सबैजना छक्क परे। ती चित्रकारहरू रिसाउन थाले। शान्तिपूर्ण तस्बिर भनेको छ, तर यस्तो तस्बिरलाई कसरी छनौट गरियो, कसरी प्रथम बनाइयो? ती चित्रकारहरूको मनमा एकदमै रिस पलाइरहेको थियो र उनीहरूले त्यहाँको त्यो कम्पनीको मालिकलाई सोध्न थाले, तपाईँले पिसफुल तस्बिर, मनलाई शान्तिपूर्ण बनाउने तस्बिर भन्नुभएको थियो, तर यहाँ त त्यसको ठ्याक्क उल्टो छ, ठिक्क उल्टो छ। यो कसरी विजेता हुन सक्छ? यो तस्बिर कसरी विजय हुन सक्छ, प्रथम हुन सक्छ? त्यसपछि त्यो कम्पनीको मालिकले मुस्कुराउँदै भन्न थाले, एकपटक त्यो तस्बिरलाई निहालेर हेर्नुहोस् त, वरिपरि बादलहरू कड्किएको छ, मौसम खराबी छ, आँधीहुरी आएको छ, आकाशमा बिजुली कड्किएको छ, तर त्यही छेउमा एउटा सानो घर छ र त्यही घरको सानो झ्यालनिर एउटा मान्छे उभिएका छन् र त्यो मान्छेको ओठमा थोरै मिठो मुस्कान छ र त्यो मान्छेको मनमा कुनै डर छैन। वास्तविक शान्तिको मतलब त्यो होइन तपाईँ बाहिरबाट कतिको शान्ति हुनुहुन्छ, तपाईँको मन शान्त छ छैन यसमा भर पर्छ। किनकि बाहिरको वातावरण जति नै शान्त भयो भने यदि तपाईँको मन शान्त छैन भने तपाईँको बाहिरको शान्तले तपाईँलाई कुनै फरक पर्दैन। शान्तिको मतलब त्यो होइन तपाईँ कतिको चुपचाप हुनुहुन्छ। शान्तिको मतलब त्यो होइन तपाईँ कति हरियाली सुन्दर जग्गामा हुनुहुन्छ, सुन्दर ठाउँमा बस्नुभएको छ। शान्तिको मतलब त्यो हो तपाईँ भिडमा पनि शान्त हुनुहुन्छ, तपाईँको मन भिडहरूमा पनि शान्त छ, तपाईँको मन उजाड ठाउँहरूमा पनि शान्त छ। त्यो नै वास्तविक शान्तिको मतलब हो। यदि तपाईँको मन शान्त छैन भने तपाईँलाई कुनै बगैँचामा लगेर छाडे पनि, तपाईँ कुनै मनमोहक दृश्य भएको ठाउँमा गए पनि तपाईँ अनि तपाईँको मन सधैँ अशान्ति हुन्छ। त्यसैले वातावरणले कुनै फरक पर्दैन तपाईँ कतिको शान्त अनि अशान्ति हुनुहुन्छ। तपाईँको मनमा फरक पर्छ, तपाईँको मन कतिको शान्ति छ त्यसमा निर्भर छ। धन्यवाद।